जब क्रिएसन गर्नुपर्छ भन्ने हामीले आत्मबोध गर्दै हामीले अहिले यो इलेक्ट्रिक स्कुटर 1000वटा मिनिमम हामी चाहिँ एक वर्षमा पुर्याउने लक्ष्य लिएको छौँ। तर लाग्छ हामीलाई 6 महिनामा यो टार्गेट पुरा गर्छौँ जस्तो लागेको छ। हामीले काठमाडौँमा रहेर विशेष गरेर विद्यार्थी पहाडी जिल्लाबाट, रिमोट एरियाबाट जो जो आउनुभएको छ काठमाडौँ, उहाँहरू यहाँ विद्यार्थी जीवन बिताउनु भएको छ र घरबाट उहाँहरूलाई जुन घर खर्च यहाँ चलाउनु पर्ने उहाँहरूसँग नभएको अवस्थामा यिल्डले पनि सपोर्ट गर्छ भनेर हामीले एउटा उद्देश्य लिएका छौँ। र जो यहाँनिर चाहिँ काम गरिरहनु भएको छ, जसको चाहिँ पुरानो बाइक छ, जसले चाहिँ अहिले यहाँनिर जो यो उसबाट के भन्छ अनलाइन प्लेटफर्मबाट चलाउनुलाई प्रब्लम भइरहेको छ, त्यसलाई पनि सहयोग पुगोस् भन्ने धारणा हो हामीले यो गर्नुको उद्देश्य भनेको। हामीले एटलिस्ट 1000 यसलाई चाहिँ हामीले सुरुवातमा हामी गर्छौँ, सुरु गर्छौँ भनेर लागेको हौँ। र यसलाई हामीले सपनाको रूपमा 3जनाले सुरुवात गरेको थियौँ। हाम्रो सुशीलजी, हाम्रो सबिन भट्टराई सर हुनुहुन्छ हाम्रो कम्पनीको सिइओ, र एउटा म हो। हामीले एउटा सपना देखेको थियौँ र त्यसलाई साथ दिनुहुने हाम्रो टिमको मेम्बरहरू हुनुहुन्छ जो यहाँ हुनुहुन्छ, गण्यमान्य व्यक्ति हुनुहुन्छ। म अहिले एकछिनमा अब सबैको नाम लिएर पनि अलिकति सम्भव भएको छैन। हामीले एउटा राम्रो रूपमा काम गर्नु खोजेको थियौँ, तर हामीलाई यहाँनिर चाहिँ के भइरहेछ भन्नुहुन्छ भने काम गर्नुलाई धेरै समस्या भएको छ। हामी गर्नु खोज्छौँ, बाधा अडचन धेरै भएको छ। कहाँ के पर्मिसनको नाममा अप्ठ्यारो बनाएका छन्, कहाँ के चाहिँ निमन्त्रणा भएन भनेर अप्ठ्यारो बनेको अवस्था छ। यी सबैलाई चिरेर हामीले बोल्नुभन्दा काम गरेर देखाउँछौँ भनेर अगाडि लागेको छौँ, अगाडि बढेको छौँ र हामीलाई जति बाधा अडचन आए पनि हामी सक्सेस हुन्छौँ भन्ने हामीलाई चाहिँ आत्मविश्वास पुरै छ। आत्मविश्वास हाम्रो कसैले मारेर मर्दैन भन्ने चाहिँ हामीलाई लागेको छ। र अहिले राइडर साथीहरूलाई पनि एउटा के उपाय हामीले योजना ल्याएको छौँ भन्नुहुन्छ भने रिफरल सिस्टम हामीले ल्याएको छौँ। हामीले योजना तपाईँले कोही राइडरहरूले चाहिँ प्लेटफर्म पाउनु भएको छैन, गाडी पाउनु भएको छैन, साधन पाउनु भएको छैन भने तपाईँले रिफर गरे बापत एक दिनको त्यो जुन तपाईँहरूलाई लाग्छ फ्लिटलाई तिर्नुपर्ने चार्ज छ, त्यो चार्ज अफ हुनेछ। यो एउटा तपाईँहरूलाई एउटा हामीले चाहिँ बोनस उपहार आज हामीले यहाँनिर एनाउन्स गरेका छौँ। यहाँनिर यो एउटा र हामीले गाडीहरू 4 माध्यमबाट उपलब्ध गराउनेछौँ। एउटा माध्यम रेन्टल सेवा, तपाईँहरूसँग यदि पैसा छैन, तपाईँले डेली म इन्कम गर्छु तिर्छु भन्दा तपाईँले पाउनुभयो। अर्को भनेको किस्ताबन्दी सिस्टम, तपाईँले थोरै पैसा छ म के यो गाडीको मालिक बन्छु आफै किन्छु भन्दा पनि हामी सहुलियत ब्याज दरमा हामी उपलब्ध गराउनेछौँ। अर्को म पुरै किनेर लान्छु भन्दा पनि त्यो पनि तपाईँलाई सहुलियतमा हामी उपलब्ध गराउनेछौँ। र अर्को लगानी सिस्टम पनि होइन, म पनि तपाईँहरूसँगै लगानी गर्छु र म पनि मालिक बनेर काम गर्छु भन्दा त्यो पनि तपाईँहरूलाई हामीले हाम्रो टिममा खुला ठाउँ छोडेको छौँ। लगानी मार्फत पनि तपाईँले यसमा जोइन भएर अगाडि बढ्नु सक्नुहुनेछ। र अरू पनि धेरै कुराहरू भए तापनि अब यो घाममा त्यहाँबाट हामी सिफ्ट भएको छौँ, यसलाई मैले अब धेरै अगाडि कुरा गर्नु चाहिनँ। हाम्रो अरू उद्देश्य धेरै छ, यसलाई पनि हामी परिपूर्ति गर्छौँ भन्दै होइन। र यो हाम्रो जुन सपना छ यो 3वटा टिम मिलेर गरेको, एउटा भनेको इड्राइभ नेपाल, अर्को भनेको तपाईँको बजार .com र अर्को भनेको परिमिता ग्रुप। यी 3जनाबाट हामीले जुन एउटा सानो प्रयास गरेका छौँ, त्यो सानो प्रयास भनेको जब क्रिएसन जुन राज्यले गर्नुपर्ने हामीले सुरुवात गरेको छौँ, त्यसमा सबैको साथ सहयोग हुन्छ भन्ने अपेक्षा राखेको छु। हस् त धन्यवाद। हस् धन्यवाद।
अनि यो आजको जुन राइड यो जुन हजुरहरूले देखिरहनु भएको छ नि, यसमा जोइन हुनुको लागि चाहिँ मैले लगभग एक हप्ता अगाडि टिकटक मार्फतबाट चाहिँ जोइन भएको हो। अनि मैले चाहिँ टिकटक चलाउँदाखेरि प्रायः जसो अहिले वैदेशिक रोजगारको .com हेरिरहेको हुन्थेँ। अनि त्यो बेलामा अब म बाहिर जाने तयारीमै थिएँ, तर यो जुन अफर अहिले आएको छ नि, यो चित्त बुझ्दो पनि छ र सजिलो भएर चाहिँ अब मसँग लगानी छैन, साधन किन्नु पर्यो चलाउनलाई पनि, तर साधन किन्ने पैसा नभए पनि उहाँहरूले अवसर दिनुभएको छ कि, अनि त्यो अवसरलाई अब सदुपयोग गरौँ भनेर आएको। उहाँहरूसँग जति पनि कुरा गरेँ सबै चित्त बुझ्दो छ, यसमा अप्ठ्यारो केही नभए भएर चाहिँ अनि म यसमा चाहिँ जोइन भएको हो। अब यसमा कस्तो हुन्छ भनेदेखि जस्तै अब मसँग लाइसेन्स छ तर साधन छैन, साधन किन्नलाई कम्ती पनि 2 लाख 3 लाख माथि जान्छ। सेकेन्ड ह्यान्ड किन्यो भनेदेखि अब अहिले माइलेज तपाईँको कस्तो हुन्छ भने सेकेन्ड ह्यान्डमा धेरै दिँदैन, हामीलाई त माइलेजको क्यालकुलेसन हुन्छ नि त तेलमा चाहिँ। अब यो इलेक्ट्रोनिक भयो, अब यसले चाहिँ 250 माइलेज दिने भयो। अनि यो चाहिँ तपाईँको फुल चार्ज गर्दाखेरि लगभग 100 रुपियाँ जान्छ हिसाबमा चाहिँ होइन, चार्ज गर्दाखेरि। त्यो भएको हिसाबले चाहिँ हाम्रो खर्च दिनको 100 रुपियाँ मात्रै हुने भयो यसमा चाहिँ। अनि त्यो सेकेन्ड ह्यान्ड भन्दा नि यसमा चाहिँ फाइदा चाहिँ त्यो भयो एउटा। अनि अर्को भनेको चाहिँ तपाईँको हामीले दिनमा जति कुदाउँछौँ नि उहाँहरूले हामीलाई राइड दिने हो क्या, हामीले कुरेर खोजिरहनु परेन। हामीलाई चाहिँ याङ्गोले चाहिँ सकभर तपाईँहरूलाई नै राइड दिन्छु भनेर चाहिँ एउटा अफर ल्याउनु भएको, जुन भनेको छ हप्तामा 18,000 कमाउनुहुन्छ भनेर। अनि त्यो 18,000 चाहिँ हाम्रो कमाइ प्लस बोनस हुने भएर चाहिँ हो। अनि हामीलाई चाहिँ त्यही अनुसारले दिनको 800 या 1000 रुपियाँ उहाँहरूले चाहिँ हाम्रो तेल खर्चबाट काट्नुहुन्छ। किनकि साधन मैले किन्नु परेन, साधनको लागि मसँग पैसा थिएन, मैले चलाउनु पाएँ होइन, त्यो एउटा सुरक्षित भयो। अर्को भनेको अब मैले खट्नु चाहिँ पऱ्यो नि, अब फटा मान्छे आएर 2-3 घन्टा गर्ने कामै नगर्ने भन्ने मान्छेलाई चाहिँ काम छैन, नआउँदा हुन्छ यसमा। होइन म सक्छु नर्मली 9 देखि 12 घन्टा खट्नु सक्छु भनेदेखि चाहिँ यो काम गर्नुभयो भने विदेश जानु परेन। साउदी खाडी मुलुक जाने मान्छेहरू छ भनेदेखि तपाईँ 9 देखि 10-12 घन्टासम्म खट्नुहुन्छ भने नजानुहोस्, यहीँ छ। यसले यो याङ्गोमा तपाईँको कस्तो छ भने अहिले 3टा कम्पनी मिलेर जुन बन्यो नि यो मर्ज भयो, यसले चाहिँ केही न केही फाइदा दिएको छ। मलाई चाहिँ त्यही लाग्यो भएर चाहिँ म आएको। अब यति बोनस उति बोनस भनेर चाहिँ मैले चाहिँ त्यो गरेको छैन, आज फर्स्टबाट हो होइन, मेरो फर्स्ट हो यो। अनि मैले सुन्नुमा आए जति म अहिले प्रायः चलाउँदाखेरि पहिला पठाउ चलाउँथेँ, इनड्राइभ चलाएँ, अनि अहिले याङ्गो चढेर आएको हो, चलाउनु त भर्खर छु होइन। याङ्गो चढाउँदाखेरि चाहिँ 3टा राइड पुऱ्याउँदाखेरि चाहिँ उहाँहरूले बोनस पाउनु हुँदो रहेछ, 200 प्लस पाउनु हुँदो रहेछ। अहिले चाहिँ याङ्गोबाट चाहिँ त्यो अफर छ भनेर चाहिँ मैले धेरै राइडरबाट सुनेँ। अब हामी चाहिँ त्यो बोनसमा कस्तो हुन्छ भने हाम्रो 20-25 राइड पुग्यो भनेदेखि चाहिँ हाम्रो बोनसले चाहिँ धेरै कभर गर्छ कि हामीले उहाँलाई 800 रुपियाँ दिनुपर्छ भनेर टेन्सन लिनु। अब म पनि भर्खर स्टार्टिङ उसमा छु होइन, तपाईँले अब लगभग 1 महिनापछि या 2 महिनापछि मलाई पनि रिजल्ट थाहा हुन्छ उहाँले भनेको कुरा कतिको सही हो त होइन। मैले त भने नि म खट्नलाई 10 देखि 12 घन्टा दिन्छु, तर त्यो दिएको अनुसारले उहाँहरूले भने जस्तो कमाइ मैले पाएँ भने म खाडी जाँदिनँ। तर तपाईँहरू पनि नजानु मेरो भनाइ चाहिँ, किनभने तपाईँ खाडी जानलाई 2 देखि 3 लाख रुपियाँ हाल्नुहुन्छ, कमाइ तपाईँको 60,000 भयो भने खानु पऱ्यो बस्नु पऱ्यो, बचाउने कति 35-40 हजार होइन हो। त्यो गर्नुभन्दा त त्यो यहीँ आरामले बच्छ। तपाईँले खाएर बसेर परिवारलाई हेरेर तपाईँले 40-45 हजार रुपियाँ महिनामा बचाउन सक्नुहुन्छ। तर खटाइ चाहिँ यहाँ पनि तपाईँले खट्नु पऱ्यो 10 देखि 12 घन्टा। अब यस्तो थियो, स्टार्टिङ फेसमा नेपालमा टुटल भन्ने थियो एउटा एप्स है, स्टार्टिङमा टुटल भन्ने थियो। टुटलमा चाहिँ हामीले पहिला 1 देखि 2 घन्टा बेलुका बस्थेँ, कोही कोहीले लिन्थ्यो, त्यो एप्स त्यति चले पनि थिएन। पठाउ आयो, पठाउले हामीलाई के गर्यो भनेदेखि बोनस, स्टार्टिङ बोनस दिन थाल्यो। 12 राइड गऱ्यो भने हेलमेट दिने, 12बाट 15 पुऱ्याउनु भयो, 2 दिनमा 15 राइड पुऱ्यायो भने ग्लोभ्स दिने, त्यस्तो अफरबाट स्टार्ट भएको थियो पठाउ पनि। अनि तपाईँको पठाउ जब चल्दै गएपछि उहाँले के भन्नु भने कमिसन बेसी खानुभयो क्या। तपाईँको एकजना राइडरबाट 20 रुपियाँ कमिसन खानु, 20% खाँदाखेरि 100 रुपियाँको 20 रुपियाँ भयो। अनि मैले दर्ता गर्दाखेरि मैले पछि त्यो लाइसेन्स रिन्यू गर्नु जाँदाखेरि चाहिँ समथिङ 2 लाख चान्चुन राइडर पुगिसकेको रहेछ पठाउको। तर रेगुलर चल्ने पठाउको राइडरमा हेर्दाखेरि 1,20,000 मान्छे रेगुलरै थियो। त्यो भनेपछि एकजनाबाट 20% कमिसन खायो भने पठाउले दिनमा कति उठाउँदो रहेछ? मैले नर्मली हिसाब गर्दा पनि 2 करोड माथि त पठाउले उठाउँदो रहेछ कि पैसा। अनि त्यो फेरि पैसा विदेशी जाने हो, एप्स नेपाली होइन। अनि त्यो धेरै कुराहरू थियो। त्यसपछि यो ऊ आयो, इनड्राइभ आयो। इनड्राइभ आएपछि इनड्राइभले चाहिँ के गर्यो भने कमिसन खाँदैन थियो, उसले पनि बेस बसाल्दै गयो। बेसाल्दै गइसकेपछि के भयो भने अब अहिले उसले पठाउलाई पनि पछाडि पारेर ऊ अगाडि आएको छ, अब उसले फेरि 10% कमिसन खान थालेको छ होइन। अब यो फेरि स्टार्टिङमा छ। अब यसलाई चाहिँ हामीले के भन्न सकिन्छ भनेदेखि अब यो हामीले गर्दै गएपछि उहाँहरूलाई भन्दा पनि माथि गएपछि हामीले चाहिँ उहाँलाई भन्नुपर्छ कमिसन खेल के हो, यो पछि चाहिँ बुझ्नुपर्ने कुरा हो। अहिले हामी स्टार्टिङमा भएर यो कुरा चाहिँ अगाडि राख्न सकिनँ होइन। पहिला हामी काम गर्दै जाउँ, अगाडि बेस बस्दै गइसकेपछि अब यो कम्पनी कतिको माथि जान्छ अनि त्यो अनुसारले चाहिँ हामी कुरा गर्न सकिन्छ।
जस्तै तपाईँले पठाओ पनि।
याङ्गोलाई चाहिँ पहिला सुरुमै ट्रस्ट गर्नुको रिजन चाहिँ के भनेदेखि जस्तै मैले याङ्गोमा म प्यासेन्जर भएँ, मैले चढ्नु खोजेँ भने याङ्गोले हामीलाई के भन्छ 20%देखि लिएर 15-10% डिस्काउन्ट दिइरहन्छ चढ्नलाई। अनि प्लस उहाँलाई नि बोनस दिइरहेछ भने त याङ्गोको त पैसा गइरहेछ नि त होइन। उहाँले पैसा खर्च गरेर केही गर्नु अनि जुन अहिले आएको छ नि यो 1000जना स्वरोजगार 1 वर्षको टार्गेट, अनि यसमा पनि त उहाँहरूकै पैसा खर्च भइरहेछ नि त। उहाँहरूले त के को लागि गर्नुभएको त त्यो पहिला बुझ्नुपर्ने हुन्छ होइन। अनि याङ्गोमा चाहिँ मैले ट्रस्ट गर्नुको रिजन के भनेदेखि अहिले उहाँहरूले चाहिँ हामीलाई सहुलियत गरिरहेको छ क्या सजिलोको लागि। किनकि न इसा के अरे न इनड्राइभले दियो न पठाउले दियो, हामीलाई कसैले नि ल साधन हामी दिन्छौँ तिमीहरू कुदाउ भनेर दिएन नि त। अनि त्यो हिसाबले चाहिँ यो चाहिँ अब मसँग पैसा छैन तर लाइसेन्स छ, काम गर्ने हुटुटी पनि छ, म सक्छु 10-12 घन्टा खट्छु भन्ने मसँग सोच छ, तर साधन नभएको कारणले झन् के हो नि त। अब मैले इनड्राइभ गरेँ, 12-13 राइड गरेँ, लगभग 1500-1600 कमाएँ भने त त्यसको 20% त उसले लान्छ, तेल हाल्नु पऱ्यो, अनि यताउता गर्दा 600-700 रुपियाँ बच्छ, त्यसले पुग्दैन कि। अनि त्यो भएर चाहिँ मैले त्यतातिर नगएको हो।